गण्डकी प्रदेश 2082 चैत 22 गते भएको भेटनरी चौथो लेभलको परीक्षामा जीके र पब्लिक म्यानेजमेन्टबाट सोधिएका प्रश्नहरू यस प्रकार रहेका छन्। जसमा फर्स्ट प्रश्न, एक नम्बर प्रश्न के रहेछ भने विक्रम सम्वत 2075 सालको आम निर्वाचनमा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? त यो 2015 सालको आम निर्वाचनमा नेपाललाई 109 वटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो। अहिलेको हाम्रो प्रतिनिधि सभा निर्वाचन 2082 फागुन 21 गते भएको थियो, जसमा नेपाललाई 165वटा निर्वाचन क्षेत्रमा बाँडिएको थियो र समानुपातिक गरी समानुपातिक 110वटा सिट थियो भने प्रत्यक्षतर्फ 165वटा सिट रहेको थियो। अर्को प्रश्न, रुरु क्षेत्र कुन प्रदेशभित्र पर्दछ? त रुरु क्षेत्र लुम्बिनी प्रदेशभित्र पर्दछ। 3 नम्बर प्रश्न, विक्रम सम्वत 2078 को सालको जनगणना अनुसार सबैभन्दा बढी जनसङ्ख्या वृद्धि ऋणात्मक भएको जिल्ला कुन हो? त सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर ऋणात्मक नेगेटिभमा भएको जिल्ला भनेको रामेछाप हो। यसको जनसङ्ख्या वृद्धि दर -1.67% रहेको थियो। त्यसपछि यसलाई क्रमशः लिएर जाँदा रामेछाप, त्यसपछि खोटाङ, त्यसपछि मनाङ, त्यसपछि भोजपुर र त्यसपछि तेह्रथुम हुन्छ, तेह्रथुम हुन जान्छ। यो जिल्लाहरूको जनसङ्ख्या वृद्धि दर ऋणात्मकमा रहेको छ क्रमशः। अर्को प्रश्न, राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2081 को लक्ष्य तलका मध्ये कुन होइन? त यसको लक्ष्य राष्ट्रिय नेसनल एआई पोलिसी 2081 को लक्ष्य कुन मध्ये कुन होइन भनेको अप्सन 5 वर्षभित्र एआई क्षेत्रमा कम्तीमा 5000 जनशक्ति उत्पादन गर्ने, 5 वर्षभित्र नेपाललाई डिजिटल डेलिभरीमा रूपान्तर गर्ने, 5 वर्षभित्र सबै प्रदेशमा एआई एक्सलेन्स सेन्टर स्थापना गर्ने। सबै ठिक छ, मात्र अप्सन डी गलत रहेको छ। त्यसैले यसको करेक्ट एन्सर भनेको अप्सन डी हुन जान्छ। अर्को प्रश्न, वर्ल्ड वाइड वेब कसको आविष्कार हो? त यो भनेको टिम बर्नर्स लीको हो। अर्को प्रश्न, विश्व भुखमरी सूचाङ्क सन् 2025 अनुसार विश्वका 123 राष्ट्रहरूमध्ये नेपालको स्थान कतिमा रहेको छ? त नेपालको स्थान 72 स्थानमा रहेको छ। अर्को प्रश्न, वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने व्यवस्था नेपालको संविधानको कुन नीति अन्तर्गत पर्दछ? त नेपालको संविधानमा जम्मा 13वटा नीति रहेको छ। ती नीतिमा विदेशबाट आएको पैसा, सिपहरू, प्रविधि, अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने नीति भनेको कुन हो? त यो नीति भनेको श्रम तथा रोजगार सम्बन्धी नीति रहेको छ। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घका तत्कालीन महासचिव ड्याग ह्यामरसोल्डको मृत्युको छानबिन गर्न गठित अन्तर्राष्ट्रिय आयोगको अध्यक्षता गर्ने नेपाली को थिए? त यसको अध्यक्षमा हाम्रो ऋषिकेश शाह हुनुहुन्थ्यो। अर्को प्रश्न, नेपाल र किरिबाटी बीच कहिले कूटनीतिक सम्बन्ध स्थापना गरियो? त यो भनेको 17 जुलाई 2024 मा स्थापना गरेको थियो। अर्को प्रश्न, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणलाई नेपालको संविधानले कुन सिद्धान्तमा आधारित भनेको छ? त यो भनेको सङ्घीयता मात्र होइन, धर्मनिरपेक्षता होइन, समानताको सिद्धान्त होइन, यो भनेको समानुपातिक समावेशी सिद्धान्तमा आधारित भनेको छ। अर्को प्रश्न, टिप्पणी तयार पार्दा के कुरामा ध्यान दिनुपर्दछ? त टिप्पणी तयार पार्दा कानुनी व्यवस्थामा ध्यान दिनु पर्यो, निर्णय हुनुपर्ने व्यवहारमा ध्यान दिनु पर्यो र आफूभन्दा तल्लो तहबाट पेश भएको रायहरू ध्यान दिनु पर्यो। त यसको करेक्ट एन्सर भनेको माथिको सबै हुन जान्छ। अर्को प्रश्न, सार्वजनिक खरिद विधिका तलका मध्ये कुन तथ्य सही छ? त 3 भन्दा कम आपूर्तिकर्ता भएको सुनिश्चित भएमा सीमित बोलपत्र विधि अवलम्बन गर्न सकिन्छ, यो पनि गलत छ। 1 करोड रुपियाँसम्मको वस्तु खरिद गर्दा उपभोक्ता समिति मार्फत गर्न सकिन्छ, यो पनि गलत छ। त्यसैले यसको करेक्ट एन्सर भनेको क र ख दुवै बेठिक हुन जान्छ। अर्को प्रश्न, गण्डकी प्रदेशमा सहायक चौथो तहका पदमा कति प्रतिशत खुल्ला प्रतियोगिता मार्फत पदपूर्ति गरिन्छ? त चौथोमा 90%बाट खुल्ला पदपूर्ति गरिन्छ। अर्को प्रश्न, इमेल मार्फत पत्र व्यवहार गर्दा बिसिसीको अर्थ वा पूर्ण रूप के हो? त बिसिसीको अर्थ भनेको ब्लाइन्ड कार्बन कपी हुन जान्छ, ब्लाइन्ड कार्बन कपी हुन जान्छ। अर्को प्रश्न, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कुनै राष्ट्र सेवकले पेश गरेको सम्पत्ति विवरण र आयको अनुगमन कसले गर्दछ? त भ्रष्टाचार निवारण ऐनको सम्पत्ति विवरण र आयको अनुगमन भनेको राष्ट्रिय सतर्कता केन्द्रले गर्दछ। अर्को प्रश्न, नेपालमा पहिलो पटक कुन मितिमा लोकसेवा आयोगको विज्ञापन गरेको थियो? त लोकसेवा आयोगको पहिलो विज्ञापन भनेको विक्रम सम्वत 2008 भाद्र 17 गते भएको थियो र लोकसेवाको आयोगको स्थापना 15 जुन 1951मा भएको थियो भने नेपाली डेट भनेको विक्रम सम्वत 2008 असार 1मा भएको थियो र भर्खर लोकसेवा आयोगको लोकसभाको 76औं वार्षिक उत्सव मनाइयो। 2083मा लोकसभाको 76औं वार्षिक उत्सव मनाइयो। अर्को प्रश्न, सार्वजनिक वार्तापत्रको मुख्य उद्देश्य के हो? त सार्वजनिक वार्तापत्रको मुख्य उद्देश्य भनेको अप्सन अनुसार सेवा पारदर्शी र उत्तरदायी बनाउनु नागरिक वार्तापत्रको मुख्य उद्देश्य हो। अर्को प्रश्न, स्थानीय तहको सभाबाट बजेट स्वीकृत भएको कति दिनभित्र बजेट खर्च गर्ने अख्तियारी प्रमुख वा अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतलाई दिनुपर्छ? त 7 दिनभित्र दिनुपर्दछ। अर्को प्रश्न, उत्प्रेरणा सम्बन्धी तलको मध्ये कुन तथ्य सही छ? त आवश्यकताको सोपान सिद्धान्त, hierarchy of need theory Abraham मास्लोले प्रतिपादन गरेको हो, ठिक छ। मानव सम्बन्धी ह्युमन रिलेसन थ्योरीका प्रणेता एल्टन मायो हुन्, यो दुवै ठिक छ। त्यसैले यसको करेक्ट एन्सर भनेको क र ख दुवै हुन जान्छ। 20 नम्बर, स्थानीय तहले आफ्नो वार्षिक बजेट कहिलेसम्म सभामा पेश गरिसक्नुपर्ने व्यवस्था रहेको छ? त यो भनेको रिपिटेड क्वेसन हो, यो भनेको असार 10 गतेभित्र, सङ्घले ज्येष्ठ 15 गते, त्यस्तै प्रदेशले असार 1 गते र स्थानीयले असार 10 गतेभित्र बजेट पेश गर्नुपर्दछ। संविधानमा यसको व्यवस्था भनेको सङ्घीयको 109मा, त्यस्तै प्रदेशको 207मा र स्थानीयको 230मा रहेको छ।